We need joy. हामीलाई के को खाँचो छ?
आनन्द।
खै त हो स्लाइड। सबैले भन्नुहोस् न, we need joy.
We need joy.
हामीलाई के को खाँचो छ? भन्नुहोस्, मलाई आनन्दको खाँचो छ।
मलाई आनन्दको खाँचो छ।
मिलेन। यस्तो नि। के गरेको? मिल्यो?
मिलेन।
तपाईँको एक्सन र वर्डै मिलेन के? तपाईँको एक्सन अनि word has to be same, सँगै हुनुपर्छ, अनि मात्रै हुन्छ काम। भन्नुहोस्, मलाई आनन्दको खाँचो छ।
मलाई आनन्दको खाँचो छ।
I need joy.
I need joy.
आनन्द नै सबैभन्दा उत्तम हतियार हो,
आनन्द नै सबैभन्दा उत्तम हतियार हो,
जसले म अधिकतम लडाईँलाई जित्न सक्छु।
जसले म अधिकतम लडाइँहरू जित्न सक्छु।
मलाई आनन्द चाहिन्छ।
मलाई आनन्द चाहिन्छ।
अनि मलाई थाहा छ,
अनि मलाई थाहा छ, आनन्दको स्रोत संसार होइन,
आनन्दको स्रोत संसार होइन, संसारबाट आउने थोकहरू पनि होइन,
संसारबाट आउने थोकहरू पनि होइन।
तर आनन्दको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
आनन्दको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
अनि त्यो येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भने मबाट आनन्द निस्किन्छ।
अनि त्यो येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भने मबाट आनन्द निस्किन्छ।
यसैले मलाई आनन्द दिनुहुने येशू चाहिन्छ।
यसैले मलाई आनन्द दिनुहुने येशू चाहिन्छ।
आमेन।
आमेन।
हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। यदि हामी भन्छौँ मैले येशूलाई विश्वास गरेको छु र ममा येशू छ भन्छौँ, तर ममा आनन्द छैन, त्यो आनन्द मबाट निस्केको छैन भने हामीले नासरतमा जन्मिनु भएको येशू ख्रीष्टलाई विश्वास गरेका छैनौँ, अर्कै येशूलाई विश्वास गरेका छौँ। यदि तपाईँ अनि मैले नासरतको येशूलाई विश्वास गरेका हौँ र उहाँ हाम्रो हृदयमा हुनुहुन्छ भने, विश्वास गर्छौँ र निश्चयता छ भने हामीबाट जहिले आनन्द निस्किन्छ। आमेन।
Yes, amen.
बाइबलले भन्छ तिमीहरू संसारकोमा छौ, संसारको होइनौ। हामी संसारमा छौँ, संसारको होइनौँ। र संसारमा भएको कुनै थोकले पनि हामीलाई खुसी पार्न सक्दैन। संसारमा भएको कुनै पनि थोकले हामी भित्र भएको आनन्दलाई चोर्न सक्दैन। आमेन।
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 निराशा कहाँको हो? संसारको। त्यसले हाम्रो आनन्दलाई चोर्न सक्दैन। दुश्मनी कहाँको हो? संसारको। यदि कसैले मलाई दुश्मनी गर्दैछ भने त्यो दुश्मनीले म भित्र भएको आनन्दलाई चोर्न सक्दैन, किनकि म संसारको होइन। गरिबी, ऋण मलाई आउँछ, ममा ऋण आउँछ, मेरो गोजीमा पैसा सकिन्छ, तर पनि त्यो गोजीमा पैसा सकिनु, ऋणमा लाग्नु त्यो संसारको कुरा हो। म परमेश्वरको मानिस हो। यो कुराले म भित्र भएको आनन्दलाई के गर्नु सक्दैन?
खोस्न सक्दैन, चोर्न सक्दैन।
नो, चोर्न सक्दैन। भन्नुहोस् न,
चोर्न सक्दैन।
म भित्र भएको आनन्दलाई चोर्न सक्दैन।
Yes.
यस, हामी आनन्दमय जीवन जिउनुपर्छ।
Yes, Lord.
अनि चर्चलाई चाहिएको नै विशेष गरी आनन्द हो सबैभन्दा बढी। तपाईँले मसँग खोल्नुहोस् रोमीको पत्र 14 अध्यायको 17। यहाँनिर यसरी भनेको छ, रोमीको पत्र 14 अध्यायको 17 भन्छ, हामी यो 14 अध्यायलाई माथिदेखि हेर्छौँ भने एउटा इसाई समाजमा भइरहेको गडबडीको बारेमा प्रेरित पावलले एड्रेस गर्दैछ। चर्च समाजमा एउटा गडबडी मचिएको थियो त्यो समयमा, खानेकुराको विषय लिएर अनि यस्ता कामहरूको विषय लिएर जुन कामले गर्दै गर्दा अर्को भाइलाई बाधा पुर्याइरहेको थियो। खानेकुराले एउटा भाइले खाएकोले गर्दा अर्को भाइलाई बाधा पुर्याइरहेको थियो। त्यो सन्दर्भमा यो 14 अध्याय छ र 14 अध्यायलाई पावलले एड्रेस गर्दै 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 गएर उँधो 17 पदमा आइसकेपछि त्यसको सारांशमा भन्छ पावलले, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। हामी कहाँका मानिसहरू हौँ? सबैभन्दा पहिला थाहा हुनुपर्ने चाहिँ हामी परमेश्वरको राज्यको मानिसहरू हौँ। भन्नुहोस् न, म परमेश्वरको राज्यको मानिस हो।
म परमेश्वरको राज्यको मानिस हो।
अनि परमेश्वरको राज्य कहाँ छ भन्दै गर्दै गर्दा परमेश्वरको राज्य म भित्र छ।
भन्नुहोस् न, परमेश्वरको राज्य म भित्र छ।
परमेश्वरको राज्य म भित्र छ।
सदुकी अनि फारिसीहरूले सोधे येशू प्रभुलाई, परमेश्वरको राज्य कहिले आउँछ? अनि त्यति बेला येशू प्रभुले भन्नुभयो, परमेश्वरको राज्य तिमी भित्र छ। सो हामी परमेश्वरको राज्यभित्र छौँ अनि परमेश्वरको राज्य हामी भित्र छ। अनि हामी परमेश्वरको राज्यको मानिसहरू हौँ। आमेन।
आमेन।
संसारमा हामी एउटा राज्यबाट छौँ। म नेपालबाट हुँ, कोही अमेरिकाबाट छ, कोही फिलिपिन्सबाट छ, कोही बङ्गलादेशबाट छ। हाम्रो संसारको एउटा टेम्पोररी राज्य छ। त्यसरी नै इटर्नल राज्य हाम्रो कहाँ हो? परमेश्वरले दिनुभएको राज्य परमेश्वरको राज्य हो। सो हाम्रो राज्य छ। सो राज्यमा हरेक राज्यमा एउटा कल्चर हुन्छ, एउटा परम्परा हुन्छ। अनि त्यो परम्परा परमेश्वरको राज्यमा तीनवटा परम्परा छ। The culture in the kingdom, परमेश्वरको राज्यमा तीनटा परम्परा छ, कल्चर छ। अनि यदि हामी भन्छौँ म परमेश्वरको राज्यको मानिस हो भन्छौँ, परमेश्वरले मलाई उहाँको राज्यमा बोलाएको भन्छौँ, हामी विश्वास गर्छौँ हामी परमेश्वरको राज्यमा बोलाएको भनिकन गर्छौँ? कतिजना हुनुहुन्छ म गर्छु, म परमेश्वरको राज्यभित्रको मानिस हो, म परमेश्वरको राज्यमा बोलाइएको मानिस हो। अनि यदि म परमेश्वरको राज्यभित्रको मानिस, म परमेश्वरको राज्यको निम्ति बोलाइएको मानिस हो भन्छु भने ममा तीनवटा कुरा हुनुपर्छ। तीनवटा कल्चरमा म जिएको हुनुपर्छ, तीनवटा कल्चरमा म हुर्केको हुनुपर्छ, तीनवटा कल्चरमा म परिपक्व भएको विश्वासी हुनुपर्छ। अनि what are these three culture in the kingdom of God भन्दै गर्दाखेरि त्यो तीनवटा कल्चर चाहिँ छ। तर परमेश्वरको राज्यमा खाना पिउनु होइन, तर परमेश्वरको राज्यमा पवित्र आत्मामा, in the Holy Spirit, पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन।
आमेन।
सो के रहेछ परमेश्वरको राज्यमा तीनवटा कल्चरमा के के पर्दो रहेछ? धार्मिकता। भन्नुहोस् न, धार्मिकता, राइचियसनेस।
धार्मिकता।
वाउ, धार्मिकता। हामी मत्तीको पुस्तकमा हामी पाउँछौँ परमेश्वरको राज्य अनि उहाँको धार्मिकताको खोजी गर। परमेश्वरको राज्यमा सबैभन्दा माथि आउँछ धार्मिकता, राइचस। एउटा व्यक्ति प्रभुको राज्यमा छु भन्छ तर ऊ धार्मिकतामा हिँड्नु सकेको छैन भने ऊ झुटो हो। एभ्री टाइम हामी धार्मिकतामा हिँड्नु सक्नुपर्छ, धार्मिकतामा जिउनुपर्छ। अनि दोस्रो कुरा चाहिँ के रहेछ भन्दै गर्दा परमेश्वरको राज्यको कल्चरमा चाहिँ के रहेछ?
शान्ति।
शान्ति। यदि तपाईँ अनि म परमेश्वरको राज्यको मानिसहरू भन्छौँ, यदि तपाईँ अनि म परमेश्वरको राज्यमा बोलाइएको भन्छौँ भने हामीमा पिस हुनुपर्छ। आमेन।
आमेन।
आजको यो वचन म पिसफुल जीवन जिएको कारणले गर्दा दिँदै गर्नु भएको हो होइन। आजको यो वचन म धार्मिकतामा जिरहेको छु भनेको कारणले गर्दा दिनुभएको होइन। हामीलाई थाहा छ हामी शान्तिमा जिएको छैनौँ, हामी पूर्ण धार्मिकतामा जिएको छैनौँ, हामी आनन्दमा जिएको छैनौँ। र परमेश्वरले यो वचन आज हामीलाई दिँदै हुनुहुन्छ। अनि यदि हामी उहाँको राज्यमा छौँ भने, यदि होइन, अब हामी उहाँको राज्यमा छौँ। आमेन।
आमेन।
भन्नुहोस्, अब म परमेश्वरको राज्यमा छु।
अब म परमेश्वरको राज्यमा छु।
अनि ममा धार्मिकता छ।
अनि ममा धार्मिकता छ।
म धार्मिकतामा जिउँछु।
म धार्मिकतामा जिउँछु।
म शान्तिमा जिउँछु।
म शान्तिमा जिउँछु।
र आनन्दमा जिउँछु।
र आनन्दमा जिउनेछु।
परमेश्वरको राज्यमा तीनवटा कल्चर छ। यो कल्चरमा एउटा चाहिँ आनन्द। हेर्नुहोस् त, one third of kingdom is full of joy. परमेश्वरको राज्यमा एउटा भाग चाहिँ पुरा आनन्दले भरिएको छ। सो हामी धेरैपल्ट भन्छौँ संसारमा दुःख छ, हामी संसारमा हाँस्नु हुँदैन, रमाइलो गर्नु हुँदैन, हामी दुःख भोग्नुपर्छ, हामी स्वर्ग गएपछि हामीमा त्यो आनन्द हुनुपर्छ। यो त परमेश्वरले पृथ्वीमा दिनुभएको हो। परमेश्वरको राज्य यही पृथ्वीमा छ मेरो प्रिय। सो यो पृथ्वीमा परमेश्वरको राज्य छ भने यो पृथ्वीमा हामी आनन्दित जीवन जिउनुपर्छ। आमेन।
आमेन।
सो हामी हेर्नेछौँ आनन्दको स्रोत चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ। अघि नै मैले भने, लुकाको पुस्तक 2 अध्यायको 10 तपाईँले हेर्नुहोस्। यहाँनिर भनिएको छ लुकाको पुस्तक 2 अध्यायको 10 अनि 11। यहाँनिर यसरी भनिएको छ लुकाको पुस्तक 2 अध्यायको 10 देखि 11मा, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ। जब येशू ख्रीष्ट जन्मनुभयो बेथलेहेममा, अनि जब गोठालोहरू र साँझ पख, राति पख उनीहरू एउटा ठाउँमा बसिरहेको थिए। अनि एक्कासी जब स्वर्गदूतको त्यहाँनिर उपस्थिति भयो, गोठालाहरू डराएको छ। उनीहरूभित्र के प्रवेश भएको छ? डर प्रवेश भएको छ। किनकि त्यहाँ एक्कासी स्वर्गदूतको उपस्थितिले त्यहाँको माहौललाई परिवर्तन गरिदिएको छ। सायद उनीहरूले पहिलोपल्ट त्यो प्रकारको दृश्यलाई देखेका थिए। अनि त्यति बेला स्वर्गदूतले भन्छ, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आमेन।
आमेन।
के को सुसमाचार?
आनन्दको सुसमाचार।
सो सबैभन्दा पहिला येशू ख्रीष्ट जन्मेको सुसमाचार स्वर्गदूतले कसलाई सुनाए? गोठालोहरूलाई सुनाए। अनि त्यो सुसमाचारको टाइटल चाहिँ के दियो?
आनन्द, बडो आनन्द।
आनन्दको सुसमाचार, बडो आनन्दको, the greatest joy, the message of the greatest joy. के को रहेछ? आनन्दको सुसमाचार। यो नाम दिएको छ आनन्दको सुसमाचार। सो स्वर्गदूतले पहिलोपल्ट सुसमाचार ल्याउँदै गर्दा एउटा टाइटलमा ल्यायो। त्यो टाइटल चाहिँ के थियो?
आनन्द।
आनन्दको सुसमाचार, बडो। अनि त्यो आनन्दको सुसमाचार चाहिँ के हो भन्दै गर्दा जो मानिसहरूको निम्ति हुनेछ। कसको निम्ति?
मानिसहरू।
तपाईँ अनि मेरो निम्ति, तपाईँ अनि मेरो निम्ति हुनेछ। त्यो चाहिँ के हो भन्दै गर्दा आज दाउदको सहरमा तिमीहरूको निम्ति एक मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
सो येशू ख्रीष्ट यस पृथ्वीमा जन्मिनु भयो। त्यो चाहिँ के सुसमाचार रहेछ?
आनन्दको सुसमाचार।
आनन्दको सुसमाचार रहेछ। येशू ख्रीष्ट तपाईँ मेरो हृदयभित्र हुनुहुन्छ। के को सुसमाचार रहेछ?
आनन्दको सुसमाचार।
सो हामी आनन्दित जीवन जिउनुपर्छ। जब कोरोना आयो 2020मा, 19को अन्तिम डिसेम्बरमा कोरोनाले हिट गर्यो अनि संसार भ्याक्सिनेसन बनाउनुतिर लाग्यो। कसैले सिनोफार्म हो कि सिनो के हो त नामै बिर्सक्यो, कसैले के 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 इन्डियाले के बनायो, अर्कोले के बनायो, अनि हामी अतालिनु थाल्यौँ, म नि भ्याक्सिन लाउने एपोइन्टमेन्ट लिनु थाल्यौँ। संसारले हरेक कुराको भ्याक्सिनेसन बनाउँदैछ। हामी लामो जिउनुको निम्ति होइन, हेपाटाइटिसको भ्याक्सिनेसन, के को भ्याक्सिनेसन, तर संसारले हामी भित्र भएको अशान्तिलाई हराइकन हामी भित्र आनन्द हालिदिने भ्याक्सिनेसन कसैले पनि बनाउन सकेको छैन। अनि त्यो भ्याक्सिनेसन चाहिँ येशू ख्रीष्टबाट आउने आनन्द हो।
आमेन।
आज चर्च त म जहिले पनि भन्छु, चर्चलाई चाहिएको छ भने एउटा भ्याक्सिनेसन चाहिएको छ। त्यो चाहिँ कुन भ्याक्सिनेसन हो?
आनन्द।
आनन्दको। तपाईँ हाँस्नु बिर्सिनु भएको छ भने तपाईँलाई लामो खालको भ्याक्सिनेसन हाल्नुपर्नेछ है। जोक गरेको होइन मैले है। You need vaccination. तपाईँलाई आनन्दको भ्याक्सिनेसन चाहिएको छ। अनि त्यो भ्याक्सिनेसन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि हामी अर्को स्लाइडमा हेर्नेछौँ। त्योभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वरले आदम र हावालाई सृष्टि गर्नुभयो, परमेश्वरले आदम र हावालाई एउटा बाटिकामा, एउटा गार्डनमा राखिदिनु भयो। अनि त्यो गार्डनको नाम परमेश्वरले अदन भन्नुभयो। अनि परमेश्वरले अदनको बगैँचामा आदम र हावालाई राखिदिनु भयो। अनि अदनको बगैँचा चाहिँ आदम र हावाको निम्ति घर थियो। अनि यो अदन भन्ने शब्द इङ्ग्लिसमा इडेन भन्छ र हिब्रूमा चाहिँ यो शब्द चाहिँ एड्ना भन्ने शब्दबाट आएको, EDNA, Edna. अनि यो शब्दको हिब्रू अर्थ चाहिँ आनन्द हो। के अरे?
आनन्द।
सो परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, कुन बगैँचामा राखिदिनु भयो? आनन्दको बगैँचामा राखिदिनु भयो। आमेन।
आमेन।
परमेश्वरले मानिसलाई आनन्दको बगैँचामा राखिदिनु भयो ताकि मानिसहरू आनन्दमय जीवन जिउन सकोस्। तर उनीहरू त्यो बगैँचाभित्र आनन्दित हुन सकेन, खोजेन, तर उनीहरू बगैँचा बाहिर उनीहरूले जाने, उनीहरूले कार्यहरू गर्न थाले। र परमेश्वरले जब मानिसले परमेश्वरको विरुद्ध काम गरे नि, परमेश्वरले पहिलोपल्ट अदनको बगैँचाबाट अथवा आनन्दको बगैँचाबाट निकालिदिनु भयो। वास्तवमा सुन्नुहोस्, म तपाईँलाई यसरी भन्न चाहन्छु, उनीहरूले गरेको कामले गर्दा, उनीहरूले गरेको परमेश्वरको विरुद्धमा गरेको कामले गर्दा उनीहरू आनन्दको बगैँचाबाट निस्किनु पर्यो। अनि मैले तपाईँलाई भन्दैछु, हामी आनन्दमय जीवन जिउनुपर्छ।
तर एउटा कुरा छ जसले हामीलाई आनन्दमय जीवन जिउन दिँदैन। अनि आनन्द चाहिँ जहिले पनि केसँग जोडिएको छ? धार्मिकतासँग जोडिएको छ। आमेन।
आमेन।
हामीले हेऱ्यौँ परमेश्वरको राज्यमा धार्मिकता भनेको छ। यदि तपाईँको जीवनमा राइचियसनेस, धार्मिकता छैन भने अफकोर्स तपाईँको जीवनमा शान्ति आउँदैन। धार्मिकता, आनन्द चाहिँ जहिले पनि इन्टरलिङ्क छ तपाईँको शान्तिसँग, अनि शान्ति चाहिँ जहिले पनि इन्टरलिङ्क छ तपाईँको धार्मिकतासँग। यदि तपाईँले म धार्मिकतामा जीवन जिउन सकेको छैन भने, परमेश्वरको वचन अनुसार जीवन जिउन सकेको छैन भने तपाईँ मेरो हृदयमा शान्ति छैन। अनि शान्ति छैन भने हामीमा आनन्दको आशा छैन। सो आदम र हावालाई परमेश्वरले निकाल्नु भएको होइन, तर उनीहरूले परमेश्वरको विरुद्ध काम गरेको कारणले गर्दा अब उनीहरूमा धार्मिकताको लबेदा छैन। अब उनीहरू धार्मिक भएन, उनीहरूले परमेश्वरको विरुद्ध काम गर्यो, उनीहरूले पाप गर्यो। अब धार्मिकताको लबेदा उनीहरूबाट खोसियो, अब उनीहरू बेचैन भयो र उनीहरू आनन्दबाट निस्केर गयो। धेरैपल्ट हामी भन्छौँ, प्रभु येशू ख्रीष्टलाई पाएर पनि किन मेरो जीवनमा शान्ति छैन, किन मेरो जीवनमा आनन्द छैन? हामीले किन मेरो जीवनमा आनन्द छैन भन्नुभन्दा अगाडि के प्रभुको धार्मिकतामा म जीवन जिउँदैछु? के उहाँको धार्मिकताले मलाई ढाकेको छ? धार्मिकता कसरी आउँछ? How we become righteous? परमेश्वरको वचनमा जिएर, परमेश्वरको वचनको विपरीत काम नगरेर, परमेश्वरको वचनको आज्ञाहरूलाई मानेर जब हामी धार्मिक जीवन जिउँछौँ, हामी भित्र शान्ति आउँछ। अनि त्यो शान्ति चाहिँ हामीमा फुटेर निस्किन्छ आनन्दसँग। आमेन।
आमेन।
हेर्नुहोस्, परमेश्वरले आदम र हावालाई आनन्दको बगैँचामा राखिदिनु भयो, किनकि तिनीहरू योग्य थिए आनन्दको बगैँचामा। किनकि परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, पुरा धार्मिकताको साथमा सृष्टि गर्नुभयो, होइन र?
Yes.
उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो, उहाँले आफ्नो नेचरमा सृष्टि गर्नुभयो, उहाँले आफ्नो एट्रिब्युटहरू, गुणहरू हालिदिनु भयो। They were righteous, तिनीहरू धार्मिक थियो। अनि they were, उनीहरू चाहिँ योग्यको थिए त्यो बगैँचामा बस्नको निम्ति। तर जसै उनीहरूले दियाबलसको कुरा सुने, अब तिनीहरू त्यो योग्यतादेखि बाहिर गए। आज हामी भन्छौँ मेरो जीवनमा आनन्द छैन भन्छौँ भने हामी प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा तपाईँको धार्मिकताको खाँचो छ। जब हामी धार्मिकतामा जीवन जिउन थाल्छौँ, परमेश्वरको आनन्दले हामीलाई पछ्याउँछ। अनि आज हामी प्रार्थना गरौँ कि प्रभु तपाईँको धार्मिकताको खाँचो छ मलाई, किनकि उहाँको राज्यमा हामी मत्तीको पुस्तकमा हेर्छौँ भने 6:33 होइन, उहाँको राज्यमा, उहाँ परमेश्वरको राज्य, सबैभन्दा पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरा थपिनेछ। अनि हामीलाई आनन्द चाहिन्छ मेरो प्रिय। अनि आनन्द बिना हामी पृथ्वीमा बस्न सक्दैनौँ, हामीलाई गाह्रो पर्छ। अनि त्यो पाउनुको निम्ति चाहिँ हामीलाई उहाँको धार्मिकताको खाँचो छ। हामी फिलिपी 4:4 हेर्छौँ भने यहाँनिर पावलले यसरी भन्दैछ, सुन्नुहोस् मजाको कुरा, फिलिपीको कन्टेक्स्टलाई तपाईँले बुझ्नुहुन्छ भने फिलिपीको पत्र पावलले लेख्दैछ फिलिपीको मण्डलीलाई। पावल फिलिपीमा थिएन, अनि पावल चाहिँ यति बेला चाहिँ रोमको झ्यालखानामा थियो। ऊ झ्यालखानामा थियो, उसलाई टिङ्गुरोमा बाँधेको थियो, उसको खुट्टाहरूलाई साङ्लीले लगाएको थियो, उसलाई पिटिएको थियो। तर पनि उसले फिलिपीको मण्डलीलाई इन्करेज गर्दैछ। त्यो इन्करेज चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ आनन्द गर भनिकन, हेर प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यो इन्करेजमेन्ट दिने यो साहस पावललाई कहाँबाट आयो? यो चाहिँ प्रभुबाट आयो। अनि पावलले एउटा कुरामा लगेर जोड्दैछ आनन्द गर। त्यो चाहिँ केमा लगेर जोड्दैछ भन्दै गर्दा प्रभुमा सधैँ आनन्द गर। पावललाई रोमको सजायले, रोमको अत्याचारले पावलभित्र भएको आनन्दलाई खोज्नु सकेन। आमेन। सकेन, किनकि त्यो आनन्दलाई होल्ड गर्नको निम्ति पावलसँग एउटा कुरा थियो। त्यो चाहिँ के थियो? परमेश्वरको धार्मिकता। यदि तपाईँ नि म धार्मिकतामा जिउँछु भने नि मेरो प्रिय, तपाईँ नि म पवित्रतामा जिउँछु भने नि मेरो प्रिय, हामी भित्र भएको आनन्दलाई कसैले पनि चोर्न सक्दैन।
आमेन।
आमेन।
कुनै परिस्थितिले पनि चोर्न सक्दैन। तपाईँलाई थाहा छ, इसहाक, अब्राहमको छोरा इसहाक, अनि इसहाकको अर्थ चाहिँ हो हाँसो। इसहाकको अर्थ चाहिँ हो प्लेजर। इसहाकको अर्थ चाहिँ हो एकदमै मजाले हाँस्नु, आइजक। अनि परमेश्वरले अब्राहमलाई हाँसोको रूपमा इसहाक दिनुभयो, आनन्दको रूपमा इसहाक दिनुभयो। अनि एउटा पोइन्ट अफ टाइममा आइपुग्दै गर्दै गर्दा परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो हाँसो मलाई बलिदान गरिदे। के गरिदे?
बलिदान।
तेरो हाँसो मलाई बलिदान गरिदे। अनि त्यति बेला अब्राहमले केही नभनिकन, परमेश्वरको आज्ञालाई मानिकन अब्राहमले के गरेको छ? इसहाकलाई बलिदान गर्नको निम्ति मोरियाको पर्वतमा लगेको छ। तर साँच्चै के परमेश्वरले अब्राहमको हाँसोलाई लानुभयो? लानु भएन, लानु भएन। हामीलाई धेरैपल्ट लाग्छ मेरो प्रिय, परमेश्वरले मेरो हाँसो माग्दै हुनुहुन्छ, म गरिबीमा जिरहेको छु, यो परमेश्वरको इच्छा होला म हाँसोमा नबस्नुको निम्ति, आनन्दमा नबस्नुको निम्ति, म दुखित हुनु परमेश्वरको इच्छा होला, म घटी कमीमा जिउनु परमेश्वरको इच्छा होला। हामीलाई समटाइम हामीलाई लाग्छ त्यस्तो, तर परमेश्वरले तपाईँको हाँसो चोरेर उहाँ खुसी हुनुहुन्न, तर परमेश्वरले तपाईँलाई हाँसो दिएर उहाँ खुसी हुन चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा आनन्द देखेर परमेश्वर खुसी हुन चाहनुहुन्छ। आमेन।
आमेन।
किनकि उहाँ असल बुबा हुनुहुन्छ। आमेन।
आमेन।
उहाँ को हुनुहुन्छ?
असल बुबा।
He is a good father. मेरो छोरी एलियाना छ, मलाई थाहा छ, जब मेरो छोरी खुसी हुन्छ मलाई खुसी लाग्छ। अनि जब म खानेकुराहरू लिएर आउँछु अनि मेरो छोरीलाई देख्छु, अनि छोरीले जब मेरो हातमा भएको खानेकुरा देख्छ अनि छोरी एक्साइटेड हुन्छ, छोरी खुसी हुन्छ, बाबा खोलिदिनु नि भन्छ, अनि म खोलेर दिन्छु, अनि छोरी सँगसँगै म पनि खुसी हुन्छु। त्यो चाहिँ असल बुबाको परिचय हो। मेरो छोरी खुसी हुँदै गर्दा म जेलस हुन थालेँ भने म असल बुबा होइन, त्यो छोरीको म बाउ होइन, म सौतेला बाउ हो, होइन? हाम्रो परमेश्वर सौतेला परमेश्वर हुनुहुन्न है। म हुर्केको छु, म 2 वर्षको हुँदा मेरो बाबा बित्नुभयो। म मेरो स्टेप फादर सौतेला बाबासँग हुर्केको, कुटाइ खाएर लात्ती खाएर हुर्केको मान्छे हो है। मैले फुटबल खेलेर जितेर ट्रफी ल्याउँदा घरमा लिएर सजाउँदा फ्याँकिदिन्थ्यो, बुझ्दै हुनुहुन्छ नि। परमेश्वर तपाईँ हाँसेको चाहनुहुन्छ। सौतेला बाउ चाहिँ नि नरकबाट आएको दियाबल छ। तपाईँ जब खुसी हुन्छ नि त्यो बाउ चाहिँ रिसाउँछ। अब याद गर्नुहोस्, तपाईँ हाँस्दै गर्दा कोही विश्वासी रिसाउँदैछ भने ऊ चाहिँ शैतान होइन है, फेरि ऊभित्र शैतानले काम गर्दैछ। शैतान नभन्नुहोस् है विश्वासीलाई, फेरि कसैलाई, अन्य जातिहरूलाई पनि हामीले बुझेकै छैन। हामीले यो भन्नुहोस्, ऊ भित्र भएर चल्दैछ है, उसलाई चलाउँदैछ, बुझ्दै हुनुहुन्छ, चलाउँदैछ। र असल बुबा तपाईँ खुसी भएको देख्न चाहन्छ। र तपाईँको परमेश्वर असल बुबा हुनुहुन्छ। He wants you to live every time in full of joy. तपाईँ पुरा आनन्दमा जीवन जिएको उहाँ चाहनुहुन्छ। अब्राहमले आफ्नो छोरा इसहाकलाई लाँदै गर्दा, मोरियाको पर्वतमा त्यो बलिदान गर्नु लाँदै गर्दा परमेश्वर खुसी हुनुहुन्थ्यो, तर परमेश्वरले अब्राहमलाई टेस्ट गरिरहनु भएको थियो। धेरैपल्ट हामीले यो बुझौँ, हामी कति आशिषित छौँ कि परमेश्वरले सबै कुरा बाइबलमा बताइदिइसकेको छ। सबै कुरा हामीले बुझ्नुपर्छ पहिल्यैबाटै। म यदि परिस्थितिबाट भएर जाँदैछु, घटी कमीबाट भएर जाँदैछु, म एकदमै मलाई गाह्रो अवस्थामा भएर गइरहेको छु, यो मेरो एन्ड हो भनेर नबुझ्नुहोस्। बाइबलमा सबै कुरा बताएको छ। परमेश्वरले हामीलाई त्यो समयमा पनि होल्ड गरिरहनु भएको छ। आमेन।
आमेन।
परमेश्वरले त्यो समयमा पनि हामीलाई पक्रिरहनु भएको छ। मलाई रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन, मलाई रक्षा गर्नुहुने कहिले पनि सुत्नुहुने छैन, भजनकारले भन्छ। तपाईँ कुन परिस्थितिबाट भएर गइरहनु भएको छ, He's looking after you. उहाँले तपाईँलाई हेरिरहनु भएको छ। सो ढुक्कै हुन सिक्नुहोस्। गएको हप्ता हामीले वचनबाट सुन्दै थियौँ, पत्रुसहरू 12 जना चेलाहरू त्यो समयमा पवित्र आत्मा पाएको थिएन उनीहरू। अनि उनीहरूले त्यो एक्ट गर्नु स्वाभाविक नै थियो मेरो प्रिय। परमेश्वर कहाँ आएर हामी मर्न आँट्यौँ, तपाईँलाई वास्ता छैन भन्नु स्वाभाविक थियो। तर नयाँ नियमको मण्डली तपाईँ नि म भित्र पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टले हामी भित्र पवित्र आत्मा हालिदिनु भएको छ। हामी भित्र र हामी माथि पवित्र आत्मा छ। सो प्रभु येशू ख्रीष्टले त्यो एउटा चित्र दिनुभएको थियो, वास्तवमा अहिलेको मण्डलीको लागि दिनुभएको थियो, तपाईँ नि मेरो लागि। त्यो समयमा प्रभु येशू ख्रीष्टले भन्नुभयो चेलालाई, हामी पारिपट्टि जाउँ। यसको अर्थ चाहिँ के हो भने नि, परमेश्वरले तपाईँले मलाई पृथ्वीमा पठाउनु भएको छ। हामी पृथ्वीमा हामी दौडलाई सिद्ध्याइ नै छाड्छौँ। आमेन। हाम्रो दौड हामी सिद्ध्याउँछौँ। परमेश्वरले जुन म्यान्डेटमा, जुन असाइनमेन्टमा पठाउनु भएको छ, जुन काम दिएर पठाउनु भएको छ, त्यो काम हामीले पुरा गरेरै छाड्छौँ। आमेन।
आमेन।
त्यो निश्चयतामा, त्यो ढुक्कपनमा हामी बस्नुपर्छ। ला, म कसरी बाँच्नु, कसरी परमेश्वरको धार्मिकतालाई म कायम गर्नु, हामीमा डर हुनु हुँदैन। मेरो कन्फिडेन्स, म पवित्रतामा बस्नुपर्छ भन्ने कन्फिडेन्स, सुन्नुहोस्, म धार्मिकतामा बस्नुपर्छ भन्ने कन्फिडेन्स चाहिँ म आफैभित्र हुनु हुँदैन, तर म भित्र चाहिँ हुनुहुने परमेश्वरमा हुनुपर्छ कन्फिडेन्स। म धार्मिकतामा जिउँछु किनकि म भित्र जिउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
पावलले यसरी भनेको छ, पावलले भनेको छ कि अब म उपरान्त जिउने म होइन, तर म के भनेको छ, ख्रीष्ट ममा जिउनुहुन्छ। सो म पूर्ण रूपले सरेन्डर भइसकेको छु, अब ख्रीष्ट ममा जिउनुहुन्छ। त्यसको अर्थ अब ख्रीष्टले नै मेरो सम्पूर्ण कार्यलाई सिद्ध्याइदिनुहुन्छ, ख्रीष्टले मेरो यात्रालाई पुरा गरिदिनुहुन्छ, किनकि म आफै चाहिँ उहाँमा सरेन्डर गरिदिइसकेको छु। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ? म आफै उहाँमा सरेन्डर गरिदिइसकेको छु। त्यही कारणले गर्दै गर्दा हामी चाहिँ जहिले पनि आनन्दमय जीवन जिउन सक्नुपर्छ। हिब्रूको पत्रमा यसरी भन्छ, 12 अध्यायको 2ले, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। तपाईँले नोटिस गर्नुभयो यहाँ समथिङ? यहाँनिर प्रभु येशू ख्रीष्टको बारेमा भन्छ, looking into Jesus, the author and the finisher of our faith. हाम्रो विश्वासको कर्ता उहाँ हुनुहुन्छ। सो हाम्रो विश्वासको कर्ता, जुन विश्वासमा हामी हिँडिरहेको छौँ, त्यसको अथर एन्ड फिनिसर चाहिँ को हुनुहुन्छ? जुन विश्वासमा हामी हिँडिरहेको छौँ त्यसको अथर र फिनिसर चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। र येशू ख्रीष्टलाई हेरौँ। हामी जहिले पनि भन्छौँ, हाम्रो मेसेज चाहिँ के हुनुपर्छ? क्राइस्ट केन्द्रित हुनुपर्छ। हरेक कुरा इर्द गिर्द घुमेर चाहिँ येशूमा आएर ठोकिनुपर्छ। र आजको अन्तिम वचनको समयमा आउँदै गर्दा म तपाईँलाई भन्छु कि हामीले चाहिँ हरेकपल्ट चाहिँ येशूलाई हेरौँ, जुन कुरा चाहिँ येशूले गरी सिद्ध्याइसक्नु भएको छ अनि येशूले त्यो कुराको प्रमाण गरिसक्नु भएको छ। येशू आफैले परिस्थितिको सामना नगरेर, येशू आफैले कष्टको सामना नगरेर येशूले तिम्रो आनन्दमय जीवन जिया भन्नु थियो भने चाहिँ त्यो चाहिँ एकदमै के हुन्थ्यो भने एकदमै हाम्रो निम्ति एउटा ठुलो बोझ थपिएको जस्तो हुन्थ्यो। तिमीलाई थाहै छैन, तर तिमीले मलाई के गर भन्दैछ? आनन्द गर भन्दैछ। उदाहरणको लागि मैले कुनै कामै गरेको छुइनँ, मैले कुनै अनुभव गरेको छुइनँ र मैले कसैलाई बताउँदैछु भने त्यो व्यक्तिले के सोच्छ? तिमी त्यो कामै गरेको छैनौ, तिमी त्यो अनुभवबाट गएको छैनौ, तिमीले कसरी मलाई टिच गर्दैछौ भन्छौ नि। एक्ज्याक्टली त्यसरी नै प्रभु येशू ख्रीष्टले सबै कुराको अनुभव गर्नुभयो अनि त्यो अनुभवमा येशू ख्रीष्टले विजय हासिल गर्नुभयो। आमेन।
आमेन।
अनि त्यही कुरा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, हेर येशू ख्रीष्टलाई जो चाहिँ हाम्रो विश्वास सुरु गर्ने र पुरा गर्ने हुनुहुन्छ। He is the author and the finisher. उहाँलाई हेर जसले उहाँको सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति, उहाँको सामुन्ने चाहिँ के राखिदिएको रहेछ?
आनन्द।
सबैले भन्नुहोस् न, के राखिदिएको रहेछ?
आनन्द।
उहाँको अगाडि त परमेश्वरले पनि आनन्द राखिदिनु भएको रहेछ र उहाँको अगाडि राखिदिनु भएको आनन्दको निम्ति अब उहाँले अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो अरे। आमेन।
आमेन।
सो क्रुसको कष्ट भोग्नुभयो, क्रुसको कष्ट भोग्नुभयो, किनकि उहाँको अगाडि के राखिदिएको थियो?
आनन्द।
आनन्द राखिदिएको थियो। अनि त्यो आनन्दमा तपाईँ पनि जिउन सकोस्, त्यो आनन्दलाई तपाईँले एक्सपिरियन्स गर्न सकोस्। र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हेर्नुहोस्, त्यो क्रुसको कष्टलाई उहाँले भोग्नुभयो, हरेक अपमानलाई सहनुभयो, हरेक परिस्थितिबाट भएर जानुभयो, उहाँ गरिबीबाट भएर पनि जानुभयो। एउटा कार्पेन्टरको छोराबाट भइकन जन्मनुभयो। अनि इजरायलमा एउटा गाउँ छ, जो गाउँ चाहिँ सबैभन्दा घिनलाग्दो गाउँ छ, कसैले मन नपराउने गाउँ छ। जस्तै हाम्रो सिङताममा, सिक्किमको सिङताममा एउटा गाउँ थियो, त्यो गाउँलाई पछिबाट चाहिँ 10 वर्ष भयो नाम चेन्ज गरिदियो। त्यो गाउँको नाम चाहिँ मनपरी गाउँ थियो। नाम गाउँै मनपरी, कसैले मन नपराउने त्यो गाउँ है, कसैले मन नपराउने गाउँ, त्यहाँ हरेक कुरा हुन्थ्यो। अनि त्यो गाउँबाट भएर मान्छे जानु मन पराउँदैन थियो। अनि त्यस्तो गाउँमा तपाईँ जन्मिनु भने कस्तो हुन्छ होला? हामी भन्छौँ नि धेरैपल्ट, काश म अमेरिकामा जन्मिनु पाए नि हुन्थ्यो, काश म, होइन? कतिले त यसरी पनि भनेको छ कम्पनीमा काम गर्दाखेरि, अर्को पालि त म त बिरालो भएर जन्मिनु पऱ्यो गोरेको घरमा। किन भनेको त गोरेको घरको बिरालोले दामी दामी खाना पाउँदछ अरे, होइन? अनि येशू ख्रीष्ट चाहिँ यस्तो गाउँमा जन्मिनु हो जुन गाउँ चाहिँ नासरत भनेको छ, एकदमै अपरिचित गाउँ, हेलित गाउँ इजरायलको सन्दर्भमा, त्यस्तो घिनलाग्दो गाउँमा जन्मिनु भयो। अनि धेरैपल्ट भन्छौँ हामी, किन म राम्रो परिवारमा जन्मिनँ होला? हाम्रो चाहना हुन्छ नि धनीको परिवारमा, बिल गेट्सको परिवारमा, त्यत्रो पनि नजाउँ नेपालको करोडपतिको घरमा, होइन? तर येशू ख्रीष्टलाई हेर्नुहोस्, उहाँ के अरे सिकर्मीको घरमा जन्मिनु भयो, सिम्पल घरानामा जन्मिनु भयो, अनि सिम्पल ठाउँमा जन्मिनु भयो। त्यही कारणले गर्दा भन्दछ नि, के नासरतबाट पनि कुनै असल कुरा आउनु सक्छ र? अफकोर्स आउनु सक्छ, अफकोर्स। संसारबाट छेलिएको देश नेपालमा हामी जन्मेको छौँ, तर परमेश्वरले यो आखिरी दिनमा नेपाललाई चिनाउनुको निम्ति तपाईँले मलाई खडा गर्दै हुनुहुन्छ परमेश्वरले। हामी भन्छौँ नेपाल हेलित छ, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, धर्मी जनले देशलाई उचाल्छ भनेको छ। आमेन। हाम्रो देशलाई उन्नति गर्नुको निम्ति चाहिँ धर्मी जनको आवश्यकता छ, धार्मिकतामा जीवन जिउने व्यक्तिको आवश्यकता छ। अनि परमेश्वरले हाम्रो देशलाई चिनाउनुमा चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जो चाहिँ धार्मिकतामा जीवन जिउँछ। अनि त्यही कारणले गर्दा जुन नाम हेलित थियो, जुन नाम निन्दित थियो, त्यो नामलाई आज संसारमा सबैभन्दा बढीले त्यो नामको उच्चारण गर्छ, नासरतको येशू ख्रीष्ट। नासरतको येशू ख्रीष्टको नाम इन्कम्प्लिट छ। यदि त्यो नामको अगाडि नासरत लगाइएन भने मेरो प्रिय, त्यो नामको अगाडि नासरत लगाइएन भने, जब यूहन्ना र पत्रुस जब सुन्दर भन्ने ढोकामा प्रार्थना गर्नु गइरहेको थियो, त्यतिखेर तिनीहरूले पहिलोपल्ट मिराकल गर्दै गर्दा त्यो नामकोलाई जोडिदियो, जो नाम चाहिँ हेलित थियो, त्यो नाम चाहिँ थियो सुन र म चाँदी मसित छैन, तर मसित जे छ त्यो दिन्छु, नासरतको येशू ख्रीष्टको नाममा उठ र हिँड। त्यो नामको बढी बढाइ भएको छ मेरो प्रिय। तपाईँले मेरो घरलाई कसैले चिन्दैन होला, तपाईँले मेरो परिवारलाई कसैले चिन्दैन होला मेरो प्रिय, तपाईँले मेरो मण्डलीलाई कसैले चिन्दैन, तपाईँले मेरो देशलाई कसैले चिन्दैन। तर जुन दिनदेखि तपाईँ म पवित्रतामा जिउन थाल्छु, पछाडि सुन्नु, यता हल्ला नगरौँ भाइहरू, निरज यता लुक एट मी। जब हामी पवित्र आत्मालाई चिन्छौँ, जब पवित्र आत्मामा हामी हिँड्छौँ, जब धार्मिकतामा हामी हिँड्छौँ भने नि, बुझ्नुहुन्छ, जब हामी आनन्दमा जीवन जिउन थाल्छौँ भने हाम्रो परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन, आमेन।
Amen. Amen. Amen.
हाम्रो देशमा परमेश्वरले आशिष दिनुहुन्छ। आज इजरायलको कुरा गरौँ, इजरायलको कुरा गरौँ।
Amen. Yes.
किन आज इजरायली आशिषित छ? किन इजरायल यति साह्रो शक्तिशाली छ? Why Israel is powerful? किनकि इजरायलमा, आजको कुरा गर्दिनँ है म, तर इजरायलमा हिजो यस्तो व्यक्तिहरू जन्म्यो जो चाहिँ पुरा धार्मिकतामा हिँडेको छ, अब्राहम जस्तो धार्मिकतामा जिउने व्यक्तिको कारणले गर्दा आजसम्म इजरायल आशिषित छ। आमेन।
नेपालमा एकैजना व्यक्ति धार्मिक जन्मे त भने नि नेपाल आशिषित हुन्छ। आमेन, आमेन।
आमेन।
अनि म यो मण्डलीको कुरा गर्छु। कतिले भन्छ होला यो मण्डली आशिषित छैन, मलाई यो मण्डलीमा आउनु मन पर्दैन। सुन्नुहोस्, हेलो, यो मण्डलीमा त मैले आशिषै महसुस गर्दिनँ, म आउनु सक्दिनँ। र सम्पूर्ण इजरायल राष्ट्रको निम्ति आशिषित बनिनुको निम्ति एकजना व्यक्ति अब्राहम काफी भयो भने यो 100 जना भएको विश्वासीको मण्डली आशिषित हुनुको लागि एकजना व्यक्ति काफी छैन र? छैन र?
छ।
तपाईँ भन्नुहुन्छ यो मण्डलीमा आशिषकै अनुभव गर्नु सक्दिनँ, म अर्को मण्डली जान्छु। त्यसको सट्टामा तपाईँ किन भन्नु सक्नुहुन्न कि यो मण्डलीमा म आशिषको कारण बनिन चाहन्छु?
आमेन। Yes.
हामीमा यो बदलाव हुनुपर्छ मेरो प्रिय। आज हामी अधिकतम चर्च चेन्ज गर्छौँ किनकि चर्चमा आशिष भएको देख्दैनौँ। तर किन भन्दैनौँ कि प्रभु म यो चर्चमा बस्छु, मलाई थाहा छ यो चर्चमा आशिष छैन, ड्राइनेस छ, बट म चाहिँ यो चर्चमा चाहिँ मद्वारा चाहिँ तपाईँको आशिष बग्ने व्यक्तिको रूपमा म यो चर्चमा बस्न चाहन्छु।
Yes.
त्यो अटोट, त्यो निश्चयता, त्यो निर्णय सहितको प्रार्थनाले परमेश्वरले तपाईँलाई यो मण्डलीमा आशिषको स्रोत बनाउनुहुन्छ। Do you want to be that source of blessing?
Yes.
Do you want that God will pour His blessing, pour His joy through you? के परमेश्वरको आनन्द चाहिँ तपाईँद्वारा बगेको तपाईँ चाहनुहुन्छ?
Yes.
Be the part of the blessing in this house of the Lord. Hallelujah. यो परमेश्वरको घरमा आशिषित बनिनुको निम्ति तपाईँ आबा तयार हुनुहोस्। नपर्खनुहोस् मेरो पास्टर बुवा आशिष छैन, नपर्खनुहोस् फलाना आशिष छैन, फलानालाई देख्दै गर्दाखेरि किन मलाई निराश लाग्छ। हामी धेरैपल्ट यो भन्छौँ, यो व्यक्तिलाई देख्दै गर्दा म भित्र भएको आशिष पनि हराएको छ जस्तो लाग्छ। No, that's false statement. शैतानले हालिदिएको हो। तपाईँभित्र भएको अभिषेक र आशिष त्यस्तो कमजोरी छ? एउटा चर्चको एउटा विश्वासीको अँध्यारोपनले तपाईँको आशिषलाई चोर्ने छ?
No.
No. यदि परमेश्वर त्यो आशिषको स्रोत हुनुहुन्छ, यदि परमेश्वरले तपाईँलाई त्यो आशिष हालिदिनु भएको छ, तपाईँ त्यो ब्लेसिङमा जिउने व्यक्ति हुनुहुन्छ, तपाईँ त्यो एनोइन्टिङमा जिउने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ हजारौँ आशिषित, हजारौँ पापीहरूको बिचमा बसे तापनि नि तपाईँबाट त्यो अभिषेक र आशिष हट्दैन मेरो प्रिय। तर तपाईँमा भएको आशिष र तपाईँमा भएको अभिषेकले उनीहरूलाई जित्छ। आमेन, आमेन।
Amen.
येशू ख्रीष्ट अभिषेकले भरेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ पापीहरूसँग बस्नुभयो, पापीहरूले उहाँलाई जितेन, तर पापीहरूलाई उहाँले जितिदियो। आमेन, हालेलुया।
Amen. Hallelujah.
तपाईँ भन्नुहुन्छ म आशिषित व्यक्ति हो भन्नुहुन्छ भने तपाईँको आशिषले अरूको आशिषित जीवनलाई परिवर्तन गरिदिन्छ। आमेन, हालेलुया।
Yes. Hallelujah.
प्रभु ये परमेश्वरले अब्राहमलाई भन्नुभयो तैँले टेकेको भूमि आशिषित हुन्छ। आमेन।
Amen.
मैले अघि भन्दै थिएँ, सम्पूर्ण इजरायललाई आशिषित तुल्याउनुको निम्ति परमेश्वरले एउटा व्यक्तिलाई चुन्नुभयो, that was Abraham. परमेश्वरले यो मण्डलीलाई आशिषित बनाउनुको निम्ति एउटा व्यक्तिलाई चुन्नुहुन्छ, त्यो चाहिँ तपाईँ हो। सुन्दै हुनुहुन्छ?
Yes.
फेरि पनि म तपाईँलाई एकपल्ट यो कुरालाई म भन्न चाहन्छु, तपाईँ यो मण्डलीको लागि आशिषित बन्न चाहनुहुन्छ भने तपाईँ तयार हुन थाल्नुहोस्, तपाईँ तयार हुन थाल्नुहोस्। परमेश्वरले तपाईँलाई आशिषको मूल बनाउनुहुन्छ। आमेन।
Amen.
आशिषको अरूलाई नहेर्नुहोस्। आज किन चर्चमा किन ग्रोथ छैन? म आशिषित हुनुभयो, म आशिषित हो भन्ने व्यक्ति, म प्रार्थनाको योद्धा हो भन्ने व्यक्ति, म परमेश्वरको अभिषेकलाई बोकेर हिँडेको छु भन्ने व्यक्ति नै चर्चमा सही प्रकारले एउटा जिम्मेवारी प्रकारले नबसेको कारणले गर्दै गर्दा यदि तपाईँ परमेश्वरको आशिषलाई बोक्ने व्यक्ति भनेर आफूलाई भन्नुहुन्छ भने, परमेश्वरको अभिषेक ममा छ भन्नुहुन्छ भने, अनि तपाईँलाई लाग्छ तपाईँ आएको चर्च चाहिँ आशिष छैन जस्तो लाग्छ भने तपाईँ त्यो चर्चमा बस्नुहोस्। तपाईँको कारणले गर्दा त्यो चर्च आशिषित हुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
So यहाँनिर प्रभुले भन्नुभयो, यहाँ हिब्रूको पत्रको लेखकले भन्छ कि उहाँको अगाडि राखिदिनु भएको कष्टको अगाडि उहाँले केही जस्तो ठान्नु भएन, किनकि त्यसको पछि चाहिँ परमेश्वरले आफ्नो पुत्रको निम्ति आनन्द राखिदिनु भएको थियो। त्यही कारणले गर्दा आज उहाँ परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। आमेन।
Amen.
प्रभुलाई महिमा भएको छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।
सो मैले अघि के भने, तपाईँलाई लाग्छ?